हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना फ्याफुल्ला लासो टासिडेले झोरले जुजुलोपा सेवा र हजुरहरू सम्पूर्णमा एकदम सानो अनुसारको नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो कमी कमजोरीहरू छ, मेरो कमजोरीहरूलाई पनि औल्याएर कमेन्ट मार्फत बताइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अनि यदि हजुरहरूले कमी कमजोरीहरू चाहिँ औल्याइदिएर भनिदिनु भयो भने म नेक्स्ट टाइम चाहिँ आउँदाखेरि चाहिँ मेरो कमी कमजोरीलाई सुधारेर आउनेछु। र अहिले चाहिँ म बाहिर घुम्नुको लागि निस्किएको छु। अनि घुम्नुको लागि यता पार्कतिर आएको छु। अनि भिडियो चाहिँ अब तपाईँहरूलाई म पार्कतिर के कस्तो देखिन्छ होइन, देखिने दृश्यहरू के कस्तो छ सबै कुराहरू भिडियो मार्फत देखाउने नै छु। अनि अहिले चाहिँ यता देख्न सक्नुहुन्छ अगाडितिर चाहिँ एकदमै खुल्ला ठाउँ है, अनि यतातिर चाहिँ एकदमै खुल्ला छ है ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ। अनि अब यहाँबाट चाहिँ म बाटो क्रस गरेर पारी जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब यहाँनिर कहीँ त्यस्तो उहरू चाहिँ छैन। अब म चाहिँ यहीँबाट यो खुल्ला ठाउँ त म चाहिँ यहीँबाट बाटो क्रस गर्दैछु, गाडीहरू आएको छैन। अनि म चाहिँ यहीँबाट क्रस गरिदिँदैछु, हेरौँ गाडीहरू आउँदैन होला। यहाँनिरबाट चाहिँ एउटा गाडी आउँदै थियो, त्यसले फेरि के गर्ने यताबाट आउने हो कि होइन, मलाई नै कन्फ्युज बनायो क्या। ठाउँहरू चाहिँ एकदम खुल्ला छ है, एकदम रमाइलो छ है ठाउँहरू चाहिँ। यहाँनिर चाहिँ पार्क छ, यो चाहिँ यहाँनिर चाहिँ पार्क हो, त्यही भएर एकदमै मान्छेहरू चाहिँ यहाँभित्र पार्कतिर चाहिँ अति नै छ मान्छेहरू, पार्क छ यहाँभित्र चाहिँ। पार्कको माहौलहरू चाहिँ के कस्तो छ म तपाईँहरूलाई देखाउने नै छु भित्रभित्र गएपछि। यहाँभित्र चाहिँ यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदमै सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ यहाँनिरबाट आएकोमा चाहिँ। अनि यहाँभित्र चाहिँ यो खोला भइगयो है, खोलाहरू चाहिँ एकदमै पानी चाहिँ एकदमै ठुलो छ है, एकदमै ठुलो देख्न सक्नुहुन्छ। अनि यो चाहिँ खोलाको भाग भयो। अनि खोलाको भागभन्दा यता चाहिँ यो उता चाहिँ काम गर्दैछ, देख्न सक्नुहुन्छ मान्छेहरू। अनि यतातिर चाहिँ गाडीहरू पार्कमा राखेर पुरै मान्छेहरू चाहिँ पार्कमा राखेर अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ है, यहाँभित्र चाहिँ मान्छेहरू अति नै छ। यहाँभित्र चाहिँ पार्क छ नि त, त्यही भएर म पनि आज चाहिँ यो पार्कमा घुम्न आएको छु। पार्कतिर चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरू अति नै बढी छ आज चाहिँ। मान्छेहरू चाहिँ सबैजना पार्कमा आएर यस्तोमा बसिरहेको छ, सबैजना बस्ने। अनि यहाँभित्र चाहिँ बसिरहेको छ सबैजना। अनि यता चाहिँ देख्न सक्नुहुन्छ है, क्या दामी है यो चाहिँ। यहाँ फुलहरू चाहिँ अति नै बबाल देख्न सक्नुहुन्छ है। यो चाहिँ सयपत्री फुल जस्तो छ है। हेर्दा चाहिँ पुरै गार्डन छ क्या अब यहाँनिर। अनि यता पनि देख्न सक्नुहुन्छ पुरै गार्डन जस्तो छ है, पुरै फुलै फुलै चाहिँ फुलै फुल छ कि। यो चाहिँ पुरै छ क्या यहाँभित्रभित्र पनि सबै, यहाँभित्र जति पनि देख्दै हुनुहुन्छ नि यहाँभित्र पुरै छ क्या। यहाँनिर चाहिँ फुलै फुल देख्न सक्नुहुन्छ। अनि यहाँभित्र चाहिँ मान्छेहरू पनि अति नै धेरै छ देख्न सक्नुहुन्छ है। अनि भित्र यहाँनिर चाहिँ ग्राउन्ड छ, यहाँभित्र ग्राउन्डमा चाहिँ मान्छेहरू एकदम खेल्दैछ। अनि आज चाहिँ उता मलेसियाको फ्ल्याग फरफराइरहेको छैन, अरू बेला चाहिँ त्यो फ्ल्याग पनि पुरै फरफराइरहेको हुन्थ्यो, आज चाहिँ त्यो फ्ल्याग पनि फरफराएको छैन। अनि यता अगाडि चाहिँ देख्नुहुन्छ यहाँनिर चाहिँ प्रसाद सिंहको टावर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ।
म चाहिँ यता तल्लो साइडबाट पनि गएर के कस्तो छ देखाउँछु है सबै तपाईँहरूलाई। एकदम सहरको है यो चाहिँ भित्री भागमा पनि यस्तो पार्क भइदियो भने चाहिँ एकदमै सही हुन्छ क्या। यसरी भइदियो भने चाहिँ टक्क आफूलाई पनि शान्त ठाउँमा बस्नु मन लाग्यो भने चाहिँ चट्ट है काम गर्दै ओर्दै अनि टक्क यसरी पार्कमा आएर बस्ने, त्यहाँ आनन्द हुन्छ नि त नि। यस्तो पार्कमा आएर पनि पार्कमा आएर बस्ने यसरी टक्क मान्छेहरू पनि माहौलहरू पनि हुन्छ। अब मान्छेहरू पनि अति नै आउँछ पार्कतिर। अनि यस्तै पार्कमा आएको बेलामा होइन सबैजना आउने बस्ने। अनि अब यहाँनिर भित्रपट्टिबाट चाहिँ ग्राउन्ड देख्न सकिन्छ। यस्तो ग्राउन्डमा अनि खेल्ने होइन अति रमाइलो हुन्छ नि यस्तो ठाउँमा आउनु। सबजना एकदम चिलमा बसिरहेको छ, सबैजना आफ्नो आफ्नो सुरमा छ क्या। यहाँनिर चाहिँ अनि बच्चा खेलाउँदै हुनुहुन्छ एकजना दाइ चाहिँ पुरै बच्चा खेलाउँदैछ। अनि यतातिर चाहिँ पारितिर चाहिँ पुरै देख्न सक्नुहुन्छ मस्जिद जस्तो है। त्यो चाहिँ के छ यहाँभित्र चाहिँ ठ्याक्कै थाहा भएन होइन। अब चाहिँ म यहाँबाट पनि निस्किँदैछु। अब चाहिँ म यहाँबाट एकछिन बस्छु नि, यहाँबाट निस्किसकेपछि हजुरहरूलाई भेट्नेछु है। म चाहिँ उयो पर जान्छु अनि त्यो परबाट एकछिन गएर बस्छु। अनि ग्राउन्ड चाहिँ आज पुरै हिलामेर छ क्या, दुःख लाग्दो कुरो चाहिँ। ल हजुरहरूलाई अब चाहिँ म यहाँबाट निस्केपछि नै भेट्नेछु है।